नेपाली जनताले एउटा युग पर्खेर ल्याएको यो चेतना हो। मैले यतिखेर भन्नै पर्छ, यतिखेर यहाँ के चलेको छ भने भोट आधी आधी समानुपातिक एकातिर प्रत्यक्ष अर्कोतिर भन्ने कुरा चलेको छ अरे। यो पटक प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी। यो क्षेत्रमा यस अगाडि पनि नेताले जितेको हो, पार्टीले जितेको हो। यसपटक जनताले जित्ने हो, जनताले। त्यसैले दायाँ बायाँ नगरिकन जस जसको पुरानो पार्टीको सदस्यता छ, जस जससँग पुरानो पार्टीको माया छ, माया कायम राख्ने, सदस्यता कायम राख्ने, फोटो पनि राख्ने, जिन्दाबाद पनि ठिक छ। अरू पार्टीका मान्छे आएछन् भने भन्नलाई भनिदिने, भोट तपाईँलाई नै हो, तर मतपत्रमा घन्टीमा छाप लाउने हो। मत बदल्यो भने मात्रै भाग्य बदलिन्छ, भाग्य बदल्ने हो भने मत बदल्नै पर्छ। यस पटक मत बदल्ने।